हेलो जी, स्वागत छ है सबैजनालाई। फेरि नयाँ दिन नयाँ ब्लगसँगै नयाँ सुरुवात। अनि अहिले त्यही अब जिम जाँदै, अनि युरोप भन्ने मात्र हो है, बाँकी यस्तै छ जङ्गलहरू। हामी बस्यातिर चाहिँ यस्तै छ। यताबाट यो बाटो जाँदा चाहिँ सर्टकट पर्छ हामीलाई, अनि त्यही भएर यो हल्का यो जङ्गलको बाटो तल झरेर अनि त्यसपछि रोड रोडै तेर्सै गयो भने चाहिँ लगभग यस्तै 10 देखि 15 मिनटको बिचमा हामी बजार पुगिन्छ। त्यही भएर त हामी माथिबाट हाइवेबाट निस्केर गए पनि मिल्छ, तर त्यो बाटोभन्दा यो बाटो अलिक सजिलो हुने भएर चाहिँ हामी त्यो बाटो हिँड्ने गर्छौँ है। अनि अहिले चट्ट जाँदैछौँ। अनि मैले एउटा कुरो विचार गरेको, टिकटकमा चाहिँ मेरो आवाजभन्दा ब्याकग्राउन्ड म्युजिक धेरै भएर रहेछ एउटामा, अनि अर्को हालेको चाहिँ अर्कोमा पनि त्यस्तै त्यस्तै भएर रहेछ, कुनै ठाउँ आवाज बुझिने कुनै ठाउँ आवाज नबुझिने भएर रहेछ। अनि एउटा यो हावा पनि चलिरहेको छ नि त, यो स्वाँ गरेर कि त्यस्तो आवाजहरू क्यार आउने त्यस्तो भएर रहेछ। मैले विचार गरेको थिइनँ, किनकि फुर्सदै मिलिरहेको थिएन हेर्नलाई, अघि चेक गरेको त्यस्तो भएर रहेछ। अनि एउटा माइक किनौँ कि जस्तो लागिरहेछ है, म हेरिरहेको छु माइक अब कस्तो हुन्छ होइन, अलि आफ्नो बजेटमा आउने। यतिखेर अब अलि टाइट टाइट छ बजेट, आफ्नो बजेटमा अब कस्तो आउँछ है म हेर्छु। अनि लगभग लाग्छ होला माइक। अब अहिले त मसँग बजेट पनि छैन, बजेट आएर अनि आउँदाखेरि लगभग एक महिना जति चाहिँ लाग्छ होला, एक महिना जति चाहिँ एडजस्ट गरिदिनु होला है। अनि म अलिकति यो मोबाइल अलिक टाढा राखेर बोल्छु नि त, अनि त्यही भएर नि होला कि यो न ठुलो स्वरले बोल्न पर्ने हुन्छ। अनि फेरि अब यो अहिले त केही भएन ठुलो स्वरले बोले नि, तर बजारमा त अब ठुलो स्वरले बोल्न मिलेन नि त, अरूलाई पनि डिस्टर्ब हुन्छ, आफ्नो कारणले अरूलाई डिस्टर्ब गर्नु त भएन। त्यही भएर एउटा माइक चाहिँ लिउँ कि जस्तो सोचिरहेको छु। त्यही भएर म मान्छे भएको ठाउँमा चाहिँ अहिले भ्लग त्यति नबनाउँ कि जस्तो पनि लागिरहेको, किनकि अब चर्को बोल्दाखेरि चाहिँ उनीहरूलाई डिस्टर्ब भइदिन्छ, अनि के गरेको यसले भन्ने खालको कुनै प्रश्नहरू आउन सक्छ। त्यही भएर यो चिजलाई चाहिँ म अहिले अभोइड गरिरहेको छु एक महिना जति। Let's go guys, अहिले चाहिँ जिम जाँदै हो है त। अब नेपाल काम गर्दाखेरि छोरो घर आउँदैछ है भनेपछि आमाले होइन रातो दाल खाँदैन छोरोले भनेर गाउँबाट हुन्छ कि पसलबाट किनेर हुन्छ कि के गरेर हुन्छ होइन, कालो दाल नै पकाउने। अनि बाउले फेरि दुईवटा चौटा मासु भए पनि छोरोले भात धेरै खान्छ भनेर अब घरमै कुखुरा काटेर हुन्छ कि कतै बजारबाट लिएर आएर हुन्छ कि मासु पकाउनु लगाएर चट्ट भात खाँदा पनि नखरा देखाउने मान्छे म होइन। अहिले पछिल्लो हप्ता 3-4 दिन चाहिँ रातो दाल र अनि रातो दालमा नुन पानी उमालेर खाइयो है, त्यस्तो पनि दिन आउँदो रहेछ। पैसा नभएर चाहिँ होइन है, फेरि दाल मात्र खाएको समय नै त्यस्तै थियो। साथीहरूसँग पैसा मागेको भए त दिन्थ्यो होला, तर मैले नमागेको, किनकि कहिले कहिले दाल मात्र भयो भने खाइदिउँ न कस्तो हुँदो रहेछ भनेर खाएको, तर दामी हुँदो रहेछ। अहिले चाहिँ मार्केट जानु लाग्यो, मासु त छ घरमै, टमाटर प्याज लानु पऱ्यो। हिजोको मासु राम्रो रहेनछ, अनि थोरै थोरै लिएर गएको।